आगामी प्रतिनिधि र प्रदेश सभाको निर्वाचनका लागि भर्ना भएका म्यादी प्रहरीको प्रशिक्षण चलिरहेको छ। निर्वाचनले छोटो समयका लागि भए पनि राष्ट्र सेवक बन्ने अवसर दिएको भन्दै मैदानमा परेड खेलिरहेका म्यादी प्रहरीहरु निकै उत्साहित देखिए।
काठमाडौँको सानो गौचरण स्थित खेल मैदानमा परेड खेलिरहनु भएकी गायत्री कणेल पेसाले ल्याब टेक्निसियन हुनुहुन्छ। साइन्सको विद्यार्थी भए पनि गायत्रीलाई सुरक्षा फौजप्रति निकै रुचि छ। यसअघिको स्थानीय निर्वाचनमा समेत म्यादी प्रहरी बनेर सेवा गरिसक्नु भएकी कणेललाई चुनावकै बेला भए पनि देशको सेवा गर्न पाएकोमा गौरव महसुस हुन्छ। 7 वर्ष विदेशमा सुरक्षा गार्डकै काम गरिसक्नु भएका चित्रबहादुर दाहालको नेपाली सुरक्षा फौजमा बसेर देशको सेवा गर्ने रहर म्यादी प्रहरीले जुराइदिएको छ। डिग्री पढ्दै गर्नुभएका सम्पत कुमार निरौलालाई भने बेरोजगारले म्यादी प्रहरी बनाएको छ।
पढिरहेको छु अनि पहिला पनि गरेको थियो, अब रहर हुन्छ नि, पहिला गरेको अहिले पनि अब यसपछि त 5 वर्षपछि हुन्छ एकैचोटि चुनाव अनि रहर लाग्यो देशको लागि केही गर्न पाउँछु भनेर।
देशको लागि केही गर्नु जस्तो पनि लाग्थ्यो पहिला पनि, अलिकति भयो नि देशको लागि केही हुन्छ होला जस्तो लाग्छ, पैसाको लागि भन्दा पनि त्यसको लागि।
जति पढे पनि केही नहुने रहेछ, विदेशी भन्दा बरु 2 महिना भए पनि देशको सेवा गर्छु भन्ने मलाई केही आशा जागेर म आएको।
आगामी प्रतिनिधि र प्रदेश सभाको निर्वाचनका लागि सरकारले देशैभर 98,000 म्यादी प्रहरी भर्ना गरेको छ। 55 दिनका लागि भर्ना भएका सबै म्यादी प्रहरीलाई देशैभरका विभिन्न प्रहरी इकाइहरूमा राखेर तालिम दिइँदैछ। नेपाल प्रहरीसँगै खटिने भएकोले म्यादी प्रहरीलाई निर्वाचन सुरक्षासँगै फौजभित्रको अनुशासन पनि सिकाइनेछ।
निर्वाचनको सन्दर्भमा निर्वाचन मतदान केन्द्र, मतदानमा प्रयोग हुने सामग्रीहरू र मतदान केन्द्रमा खटिने कर्मचारीहरूको सुरक्षा हामीसित प्राइम निड त्यो प्रायोरिटीका कुरा हुन्।
म्यादी प्रहरीमा युवाहरूको उत्साहजनक सहभागिताले देशभित्र बेरोजगारीको अवस्था मात्रै होइन, सुरक्षा फौजप्रतिको आकर्षण पनि देखाएको छ। छोटो समयका लागि भए पनि यसरी राष्ट्रसेवक बन्ने अवसर पाउनुभएका हरेक म्यादी प्रहरीले यहाँ सिकेको सिप र अनुशासनलाई समुदायमा पनि प्रयोग गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा रमेश धमला, काठमाडौँ।